कसम चोर नाच्नु। चोर घुस्यो, चोर घुस्यो। कता हो?
Hello guys, welcome to my new day new vlog। र तपाईहरुलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। अब डे के भन्ने, अब नाइटको समय म भ्लग गर्दैछु हैन। अहिले चाहिँ रातिको परेको छ 11:30 बजे। अनि त्यसपछि हामी चाहिँ केक एकदम खोजेको थियो, अनि के गरौँ के गरौँ भयो, आज त भ्लग हानिदिनु पर्यो भनेर यति रातिको समय म भ्लग गर्नको लागि रेडी भएको छु। अनि अहिले चाहिँ यो पसल खुल्ला भएको भएर चाहिँ हामी चाहिँ यो पसलमा चाहिँ केक लिन आएको छौँ। र अब त्यसपछि अब पाउँछ कि पाउँदैन हेरौँ, अनि त्यसपछि है त। ल, हामी धेरै समयको प्रतीक्षापछि बजार पुरै एरिया घुमिसकेपछि हामी एउटा पसल चाहिँ भेटायौँ। यहाँ चाहिँ अब छ कि छैन त्यसमा भर पर्छ है त। आमा, तपाईँको पसललाई चाहिँ मान्नै पर्छ। ओए, हाम्रो यहाँ भाइहरू। ओए, केकहरू हेर्न सक्नुहुन्छ यहाँ। यही केकको लागि पुरा बजार राउन्ड हानेर हामी यो पसलमा आएको छ। धन्न बस्नुभयो, खुसी लाग्यो। नत्र त आज यति पागल बनाउँथ्यो यो केकले, यति पागल बनाउँथ्यो मलाई यो केकले। मैले के भन्न बाँकी यार, बिर्सेँ यार। के लानु र?
Black forest.
Black forest कुन लाने भाइ? यो लिएर जाने, यो राम्रो छ नि, हेर्नु झसै हेर्दा पनि कस्तो राम्रो। आज चाहिँ म धेरै धेरै खुसी। अहिले रातिको 11 बजिसकेको छ। अनि यी हेर्नु त, 11 भन्नाले नि 11:30, अब आधा घन्टामा टक्क 12 बज्छ। अनि त्यसपछि गएर त्यो बहिनी हो कि दिदी हो कि कसलाई हो, यसको हो, यसले गर्दा हामी दुईजना खतरा दुःख पाएको। आज पुरै नारायणघाट बजार राउन्ड हानेको हो क्या, पुरै राउन्ड। त्यति राउन्ड हानेपछि हामी भाग्यमानी रहेछ कि हामीले यो पसललाई चिन्न पायौँ, जान्न पायौँ। तर एकचोटि त आएको थियो, तर के गर्ने, यति राति राति 12 बजीसम्म खुल्ला हुन्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन। सो अब आजको भ्लग चाहिँ अब यति नै भन्नलाई मिल्दैन, म अझै त केक काटेको नि हाल्ने हो, ढुक्क भएर बस्नु। ल दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद, यति रातिसम्म सेवा दिनुभयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो पसलमा आएर केक लिएर जानुभयो, फेरि फेरि पनि आउनु होला है।
ओके।
तपाईँलाई भनिदिनु होला।
ल ल ल दादा गयो है, ल ल भाइ, ल गयो। ल एकदम जे होस् हामीलाई एकदम सजिलो भयो। हेलमेट चाहिँ के गर्ने? ल नानीहरू बाई बाई। ल भाइ गयो है ल। ओए बाहिर त कस्तो गर्मी भएको यार, माथि त पोल्यो यार। ओए यसले उसले समात्ने हो। सो हामी पनि केक लिइसकेको छ, अब हामी निस्किन लागिसक्यो। केक यता छ। आइ बाबा, ओए कति गाह्रो हो।
ए गाह्रो पो रहेछ म त।
के गरे हेर्नु त नि।
ल यार खुट्टा गर्न यसरी।
कसम मेरो बसाइ त।
ल भयो त। समात्नु दाइ, मलाई हाम्रो धेरै तल जान्छ।
ए कस्तै बस्या गाइज हेर्नु म यहाँ काखमा। तर बाइक त किन्नु होइन, तर यो पछाडि एउटा मात्रै राख्ने बाइक नकिन्नु यार। 0.5 भयो, झन् कालो आउँछ, लाइटले पुग्दैन भाइ। हामी यत्तिकै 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 हिरो छ होइन गाइजहरू। अनि अब भने जम्मा 15 मिनट बाँकी होला है, 15 मिनट भन्नाले नि 10 मिनट, कति मिनट बाँकी छ? 10 मिनट होला बाँकी। हामी त्यो ठाउँमा पुग्न पर्ने हुन्छ। र को को मैले चिन्दै चिन्दिनँ त्यो मान्छेलाई, तर मैले ह्याप्पी बर्थडे टु you भन्न चाहिँ मैले चाहेँ। मनभरि पीडा छ, त्यही पनि तपाईँहरूलाई दिदिएँ मैले बर्थडेको शुभकामना गाइजहरू है। आवाज, यो बाइकको आवाज ठुलो आयो होला, अलि नसुन्ला।
हावा क्या हो? हावा।
हावाको आवाज ठुलो आयो होला, नसुन्ला, माइन्ड नगर्नु होला है त। धेरै समयपछि आज मेरो भ्लग आउँदैछ। बाटोमा छौँ, त्यो के गर्छस् त अनि? के गर्छस् भन् त?
यो ट्याङ्की निकाल्न खाली हुँदैन। बोतलमा, बोतलमा।
हामी चाहिँ अहिले चाहिँ चोकमा बसिरहेको छ। अनि यताबाट बहिनीहरू आउँदैछ अरे, उताबाट दाईहरू आउँदै हुनुहुन्छ। अनि उहाँको घर हामी जाँदैछौँ। अब के हो कसो हो त्यो मलाई कुनै आइडिया छैन।
त्यस्तो देख्दा त हाम्रो त्यही त हो त।
के भनेको गाइज, म त झन् के कुरा गर्ने, टोइलेटको चप्पल लाएर यस्तो नि हुन्छ। कि म खतरा चिप्ले यार, यस्तो गाह्रो टोइलेटको चप्पल बोकाएर यो यसको त कामै छैन क्या। मलाई त रति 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 त्यही माथि झन् भन्दिनँ भयो त्यस्तो यस्तो कुराहरू चाहिँ म भ्लगमा भन्नु होइन। जब राति बुढी ताती। खोइ कतिखेर आउँछु है? ल अब भने यहाँ केक पासिङ भइरहेको छ। सो अहिले चाहिँ सबैजना आइसक्नु भएको छ। अनि हामी चाहिँ अब यो केक बोकेर चाहिँ हामी जाँदैछौँ। के छ बहिनी हाल खबर? तपाईँलाई मेरो भ्लगमा स्वागत छ। हामी चाहिँ सबैजना वेटिङमा बसिरहेको छौँ, बसिरहेको छौँ।
हामीभन्दा अगाडि ह्याप्पी बर्थडे भनिसक्यो भित्र।
ल, बर्थडे सरप्राइज दिन आएको त ल, हामीभन्दा अगाडि ह्याप्पी बर्थडे भन्दै बस्यो यार भित्र। हाम्रो ग्याङहरू। के अरे? के भयो त नि? यदि त बाल्न रातिमा नि बालेन भने त।
जिउै चिर्छ।
ल भिडियो। दाइ।
कसम चोर
कस्तो टल्केको त नि आँखा यो। अरुण दाइ हुनुहुन्छ दाइ भित्र।
गाइस, म चाहिँ चोर्न आएको।
अब चोर्ने ठाउँ पनि त्यही है, नजिकै हात समातेर बसिरहनु दाइले त।
हामी त खुलेआम चोर हो, अनुहार देखाएर।
कम here guys, हामी चोर्न जाँदैछौँ। अब यसरी चोरेछौँ अब। कोही कट्टुमा, कोही प्यान्टमा। ल गाइस, हामी चोर्नको लागि रेडी छौँ। अहिले चोर्नको लागि रेडी बसिरहौँ। चोर घुस्यो, चोर घुस्यो। अर्को चोर पनि हाम्रो मेन चोर यहाँ।
कता हो?
Happy birthday to you. Happy birthday to होइन, हामी झिकाइसक्यो, यसो फोन गर्न थालेको आन्टीलाई, ल यहाँ त happy birthday to you.
झुलेन नि पुरा।
तर यो त एकछिन लाइट अफ गर्नु।
Happy birthday to you. Happy birthday to
birthday नि भने डराउन डरा।
Happy birthday, dear Aditi दिदी. Happy birthday to you.
कुन लाइट?
अन्त
होइन, म त को हो, को अब थाहै छैन। अब फेरि बुहारी बिमारी भएर प्रार्थना गर्ने भनेर फोन आएको थियो, फोन गरेँ सबैजना लुगा फेरि बाबा चल्न किन नानी जहिले नि त्यो
होइन,
उनी ल।
लाइटै नबले रहेछ है।
अनि उनी बस्दैन कि
त्यो सबै मिठो खानेर ल्याएर।
वर्षमा हाने होइन भाइले।
सो आजको बर्थडे सरप्राइज रातिको 12 बजे यहीँ समाप्त भएको छ। अब अलिअलि केक छ, अब काटेर अनि खानु, काटेर खानुपर्छ। अनि हामी सबैजना आफ्नो घर जान्छ। अनि त्यसपछि तपाईँलाई त म घर आएर फेरि भेट्नेछु है। त्यति बेलासम्म के के हुन्छ, let's go.
Thank you, Praveen. जेको है, thank you. अब यो त म ल, यहाँ क्यान्डल छ त दिदीहरूको।
ल, हामी निस्किन लागेका छौँ। हाम्रो बहिनी। हामी जान लाग्यो, निस्किन लाग्यो। अब भने हामी चाहिँ घर जान पर्ने हुन्छ। गाइस, हाम्रो भाइ झुम पारेछ। मिल्छ। ल हुन्छ, bye bye, happy birthday to you. आज अघिसम्म लजाएन, अहिले लजाउनु। ल आन्टी घर ल। ल बाई बस।
रोक्नु, घुमाउनु नि त।
ल ल, के हुन्छ, राम्रोसँग। कति वर्ष पुग्यो? कति वर्ष पुग्नुभयो? ए ल, अब भने हामी चाहिँ घरमा आएको। सो गाइस, हामी भने त अब घर आइसकेको अवस्था छ। अनि अब हामी सुत्नुपर्ने छ। अनि आज तपाईँहरू के कस्तो लाग्यो यो भिडियो? तपाईँहरूले मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला है त।